मेरो घरको भिडियो पनि झुटा कुरा छ नि, 50 लाख यो फेक भिडियो बनाएर चाहिँ नि यो धेरै पहिले काम गरेर भिडियो फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो मेरो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो। त्यो एउटा आएको छ के नाम चाहिँ त्यो के या हो, त्यो आएको छ, त्यो आएको छ। त्यो चाहिँ नि त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ।
युवाको कुरा गर्ने अनि पुस्तान्तरणको कुरा गर्ने अनि त्यसपछि विशेष महाधिवेशन भन्ने। अब हाम्रो विधानले विशेष महाधिवेशन भएको खण्डमा केन्द्रीय कार्य समितिको मात्रै पदाधिकारी र केन्द्रीय सदस्यको चुनाव हुन्छ। त्यो पनि 14औं महाधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधिहरूले मात्रै चुन्न पाइन्छ।
राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ, राजनीतिक नेतृत्वमा पुस्ता भन्ने हुन्छ। If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. जसित सपना छ ऊ राजनीतिमा युवा हुन्छ, जो सपना छैन युवा हुँदैन।
गगन थापा हो नि त त्यसो भने अबको सभापति।
सुन्नुहोस्, नेपाली काङ्ग्रेसका तलदेखिका कार्यकर्ताहरूले चुनेर पठाएका महाधिवेशन प्रतिनिधिले जसलाई बढी भोट हाल्छ उयो हो।
चुनाव गराउन सरकार लाग्यो भने त्यसमा काङ्ग्रेस पछाडि जाँदैन। तर अहिलेसम्म एक महिनाको बिचमा यो देशमा बहुदलीय प्रतिस्पर्धा छ, राजनीतिक दलहरू छन् भन्ने कुरा सरकारले बिर्से जस्तो लागेको छ। हामी अनुरोध गर्न चाहन्छौँ, पोलिटिकल पार्टीहरूसँग संवाद नगरिकन चुनावको वातावरण तयार हुँदैन। चुनावको वातावरण गराओस्, काङ्ग्रेस जान्छ।
सभापति त चुनावै लड्नुहुन्न नि। अब उहाँले भनिरहनु भएको छ बारम्बार, म चुनाव लड्दिनँ, विधानले पनि दिँदैन भनेर उहाँ भनि नै रहनु भएको छ भने सभापतिजीलाई हत्या गर्ने हिसाबले खुकुरी गर्दनमा हानेर भक्लक्क मार्छु भनेर चाहिँ लागेर चाहिँ हस्पिटलमा सुतिरहेको बेला यो धेरै कुरा गरेर बकवास गरेर फाइदा छैन। कुरा के हो भने नियमित महाधिवेशनको प्रक्रियामा जानुपर्छ।
रसियामा 80 वर्ष नागरिक लागेकालाई नेता मान्ने, अमेरिकामा 54 वर्ष लागेकालाई नेता मान्ने, उमेरका कुरा गर्ने कि सपनाका कुरा गर्ने? रङ
अनि पार्टी सभापतिलाई राखिराख्ने त अब शेरबहादुर देउवालाई
ऊ भनेको र न्यु खोजेको नचाहिने कुरा गर्ने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हामी केन्द्रीय समितिको मिटिङमा काङ्ग्रेस अझ बढी एकीकृत भएर एकताबद्ध रूपमा प्रस्तुत हुने गर्छौँ। केही कुराहरू छन्, अब भोलि पार्टीलाई पनि पहिलो पार्टीका रूपमा लानुपर्नेछ। बिग्रिएको संविधान र व्यवस्थाप्रतिका अनास्थालाई एउटा केन्द्रित बनाएर राजनीतिमा युवा पुस्ताहरूको आकर्षण बढाउनु पर्ने जरुरी पनि छ। त्यसैले हामी सबैलाई समेटेर अगाडि जाने प्रयास गर्दछौँ। काङ्ग्रेस एकताबद्ध नभइकन मुलुकको अहिलेको जुन राजनीति अवस्था छ त्यो सङ्लिने अवस्था मैले देखेको छुइनँ। हामीले केवल काङ्ग्रेसभित्रको एकता मात्र होइन, संविधान र देश प्रजातन्त्रलाई स्थिरता बनाउने पार्टीहरूसँग भोलिका दिनमा पनि सरसल्लाह गरेर अगाडि बढाउन यो बैठक एउटा कोसे ढुङ्गा साबित हुने हामीले विश्वास गरेका थियौँ। पार्टीभित्र पनि र बाहिर पनि एकताबद्ध रूपमा लिएर जानुपर्ने अहिलेको आवश्यकता छ। हामी चुनाव गराउन सरकार लाग्यो भने त्यसमा काङ्ग्रेस पछाडि जाँदैन। तर अहिलेसम्म एक महिनाको बिचमा यो देशमा बहुदलीय प्रतिस्पर्धा छ, राजनीतिक दलहरू छन् भन्ने कुरा सरकारले बिर्से जस्तो लागेको छ। हामी अनुरोध गर्न चाहन्छौँ, पोलिटिकल पार्टीहरूसँग संवाद नगरिकन चुनावको वातावरण तयार हुँदैन। चुनावको वातावरण गराओस्, काङ्ग्रेस जान्छ। त्यो सँगसँगै कानुनी लडाइँका लागि पनि हामीले आज सुनिरहेछु मैले सर्वोच्च अदालतमा रिटहरू परेका छन्। त्यो बारेमा पनि साथीहरूले सर्वोच्चको निर्णय पनि हामी प्रतीक्षारत रहन्छौँ। सर्वोच्चले कानुन सम्मत संविधान सम्मत निर्णय गर्ला, तर चुनावमा काङ्ग्रेस पछाडि जाँदैन। धन्यवाद।
यो एजेन्डा तयार गर्न हिजो बेलुकासम्म सकेका थिएन, आज छलफल भएको थियो, हामी भर्खर आउँदैछौँ। अब तपाईँहरूले सुनिहाल्नु भएको छ केन्द्रीय कार्य समितिको बैठक यो जेनजी आन्दोलन पश्चात भएको छैन, यो पहिलो बैठक हो। यो बैठकमा एजेन्डा आउने विषयमा अब हामी भित्र पुगेपछि मात्र थाहा होला। हिजो मैले भनिहालेँ, हिजोसम्म तयार भएको छैन, आज तयार होला।
सभापतिज्यू पनि आउनुहुन्छ नि आज, होइन?
सभापति आउनुहुन्छ, उहाँ चाहिँ स्वास्थ्य लाभ छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यति हुँदाहुँदै पनि उहाँ आउनुहुन्छ र बैठक सुरुवात हुन्छ। उहाँले आफ्ना केही धारणाहरू राख्नुहुन्छ, राखेर चाहिँ उहाँ सायद आरामको लागि फर्किनुहुन्छ। अब तपाईँले सुनिहाल्नु भएको छ।
अब सभापति को बन्ने भन्ने जुन विषय पनि चर्चामा छ।
चर्चा छ, नेतृत्व परिवर्तनको चर्चा छ विशेष गरी कङ्ग्रेसमा।
सभापति यो नेतृत्व परिवर्तनको कुरा नि, यो पार्टीको आफ्नो विधान छ, विधि छ।
हजुर, ठिक छ।
त्यो हिसाबले अहिले यहाँ बाहिर चर्चामा आएको विशेष अधिवेशन, नियमित अधिवेशन यस्तै यस्तै कुरा छ होइन, तपाईँले सुन्नुभयो। त्यही भित्र को लिडरसिप भन्ने कुरा होला। अब पार्टीको चलन अनुसार सभापतिज्यूले ल अरू कसैले गर भन्ने बेलामा कार्यवाहक सभापति दिने चलन हुन्छ। त्यो कार्यवाहक सभापति सायद अब दिने विषयमा उहाँ क्लियर हुनुभएको छ जस्तो हामीले बुझ्छौँ बाहिरबाट हेर्दाखेरि। साथीहरू मिलेर गर्नुहोस् भनेर चाहिँ भनिरहनु भएको छ।
युवा पुस्तालाई चाहिँ के छ स्वीकार्नुहुन्छ कि हुँदैन?
यो विशेष महाधिवेशन भए पनि नियमित भए पनि तत्काल हुनु पर्यो, नेतृत्व हस्तान्तरण भन्ने आवाज बलियो छ पार्टीमा।
यहाँ सुन्नुहोस् ल, सुन्नुहोस्। अब सुन्नुहोस्, युवा पुस्ता भन्ने, आफू मात्र युवा हुने, मलाई भन्नुहुन्छ भने म मेरो जिल्लामा 29 वर्षको ठिटोलाई प्रदेश सभाको टिकट दिएर चुनाव जिताएको मान्छे हुँ।
यो बुम भयो मेरो हातमा सामान दिनुहुन्छ यो।
अब यहाँ महिलाका कुरा आउँछ। यो प्रदेशभरिमा दुईटा महिलाले चुनाव जित्नु भएको छ, त्यो मध्येमा एउटा महिला सिन्धुपाल्चोकबाट जिताएर ल्याएको है।
हजुर,
मलाई त महिला र युवाको कुरा सोध्नै परेन। अब मैले भन्न पर्ने कुरा चाहिँ के हो भने युवाको कुरा गर्ने, अनि पुस्तान्तरणको कुरा गर्ने, अनि त्यसपछि विशेष महाधिवेशन भन्ने। अब हाम्रो विधानले विशेष महाधिवेशन भएको खण्डमा केन्द्रीय कार्य समितिको मात्रै पदाधिकारी र केन्द्रीय सदस्यको चुनाव हुन्छ। त्यो पनि 14औं महाधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधिहरूले मात्रै चुन्न पाइन्छ। भनेपछि विशेष महाधिवेशन नयाँ पुस्ताका लागि छैन र यो प्रजातान्त्रिक पनि छैन। किन छैन भन्दाखेरि अब अहिले जेनजी पुस्ताको कुरा पनि धेरै उठिरहेको बेलामा तपाईँले युवा भनिहाल्नुभयो। वडादेखि काङ्ग्रेसको विधानले वडादेखि चुनाव भएर वडा अधिवेशन, पालिका, प्रदेश, क्षेत्र, जिल्ला, फेरि प्रदेश, 7वटा मध्येको प्रदेश अनि केन्द्रीय अधिवेशन हुँदाखेरि सबैले चुनावमा भाग लिन पाउँछन्। 4 वर्ष अगाडि उमेर नपुगेकाहरूले पनि अहिले उमेर पुगेर भाग लिन पाउँछ। मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा पार्टीले निर्णय के गर्छ त्यो आफ्नो ठाउँमा छ। मलाई भन्नुहुन्छ भने सुन्नुहोस् सुन्नुहोस्, सभापति त चुनावै लड्नुहुन्न नि।
सभापति नै दोहोरिनुपर्छ भन्ने पक्षमा हो तपाईँ?
अब उहाँले भनिरहनु भएको छ बारम्बार, म चुनाव लड्दिनँ, विधानले पनि दिँदैन भनेर उहाँ भनि नै रहनु भएको छ भने सभापतिजीलाई हत्या गर्ने हिसाबले खुकुरी गर्दनमा हानेर भक्लक्क मार्छु भनेर चाहिँ लागेर चाहिँ हस्पिटलमा आएको बेला यो धेरै कुरा गरेर बकवास गरेर फाइदा छैन। कुरा के हो भने नियमित महाधिवेशनको प्रक्रियामा जानुपर्छ। अझ म तपाईँलाई प्रष्ट भाषामा भन्ने हो भने नियमित महाधिवेशन गर्नका लागि जो जो पदाधिकारी अहिले विशेष महाधिवेशन भनेर कराइरहनु भएको छ उहाँहरू मध्येकै एकजनालाई क्रियाशील सदस्य छानबिन, व्यवस्थापन र अधिवेशनमा जानका लागि तयारी गर्ने प्रक्रियाको उहाँलाई जिम्मेवारीपूर्ण ढङ्गबाट संयोजक बनाएको छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने हामी नियमित महाधिवेशन चाँडोभन्दा चाँडो गर्नुपर्छ। त त्यसको लागि काङ्ग्रेसको क्रियाशील सदस्यताको विवाद समेत पनि अहिले जिल्ला जिल्लामा टुङ्गिएको छैन। त्यसलाई जुन टुङ्ग्याएर अब अहिले भएकाले गर्न सक्नु भएन, उहाँहरू समेत मिलेर अलिकता ठुलो त्यो कमिटी बन्नुपर्छ। बनेर चाँडोभन्दा चाँडो सकिन्छ यही मङ्सिरमा नियमित महाधिवेशनमा जाउँ। सक्दैन भनेदेखि कति महिना थप्नुपर्ने हो थपौँ, तर नयाँ पुस्तालाई, नयाँ पिँढीलाई, युवालाई सबैलाई समेटेर अधिवेशन गरेर तलदेखि वडादेखि केन्द्रसम्मको नेतृत्व छान्नुपर्छ। यो आफूलाई लागेको जिम्मेवारी पुरा गर्न नसक्ने, नियमित महाधिवेशन गर्नका लागि क्रियाशील सदस्यताको प्रक्रिया नटुङ्ग्याउने, अहिलेसम्म जिल्ला जिल्लाको विवाद यथावत राख्ने अनि त्यहाँबाट जम गरेर विशेष महाधिवेशन भएर हुन्छ। यो विशेष महाधिवेशनले दुईटा कुरा गलत हुन्छ। एउटा, नयाँ पुस्ताले भाग लिन पाउँदैन। दोस्रो, आफ्नो अकर्मण्यतालाई छोपछाप गरेर यो नेतृत्वको लागि जम गरेर हिँड्न पाइन्छ कि भनेर जुन खेल्न खोज्ने हो त्यो प्रवृत्तिको विकास हुन्छ।
कसले हो जिम्मेवारी पुरा गर्न नसके नामै भनिदिउँ न।
मैले भनिहालेँ नि, महामन्त्रीजीहरू मध्येमा एकजनाले पाउनु भएको छ त्यो जिम्मेवारी। सबभन्दा बढी कराएर विशेष महाधिवेशन भन्ने उहीँ हो। तपाईँहरू किन भन्नु नि संसारमा नेतृत्व ला भएर खल्तीमा कसैले हाल्दैन।
भनेपछि अबको सभापति
तपाईँलाई तपाईँको अफिसको कार्यकारी सबभन्दा ठुलो सुन्नुहोस् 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 सुन्नुहोस्, नेपाली काङ्ग्रेसका तलदेखिका कार्यकर्ताहरूले चुनेर पठाएका महाधिवेशन प्रतिनिधिले जसलाई बढी भोट हाल्छ उयो हो
भनेपछि गगन थापा हो नि त त्यसो भने अबको सभापति। हस्।
बहुमत।
तल राख न बुम, बुम तल राख न, अलिकति तल राख न।
थाहा चाहिँ आउँदैन क्या, तल राखेपछि फेरि आउँदैन क्या। तपाईँले अलिक जुम गर्नु न।
भयो।
ल ल ल,
यसो नगर नि भने झन्
आजदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सुरु छ। यो मुलुक जलेको छ, धेरै मानिसहरू मारिएका छन्, धेरै मानिसहरू नेताहरू घरबारविहीन हुनुहुन्छ, राष्ट्रिय सम्पत्तिको अस्तव्यस्त छ। यो बेलामा हाम्रो दायित्व के हो? नेपाली कङ्ग्रेसको इतिहासले के भन्छ भन्दा पहिला हामीले मुलुकको बारेमा सोध्न पर्यो पहिला। दोस्रो, हामीले ल्याएको डेमोक्रेसीको बारेमा सोध्न पर्यो। तेस्रो, यो देशका जनताहरूको बारेमा सोध्न पर्यो। चौथो, यिनी तिनवटा कुरालाई म्यानेज गरेर अगाडि बढाउनको निम्ति पार्टीको अवस्था सोध्न पर्यो। कस्तो पार्टी बनाएर अहिलेको विषम परिस्थितिलाई हाँक्न सकिन्छ भन्ने कुरा सोद्धाखेरि अहिले हामी केन्द्रीय समितिको बैठकमा सुरु गर्छौँ र हामीले चाहे रेगुलर महाधिवेशनको कुरा होस्, विशेष महाधिवेशनको कुरा होस्, हामीले टुङ्गो लाउँछौँ। यति कुरा मैले भन्न चाहन्छु।
त्यो डेमोक्रेसीको बारेमा पनि सोच्नु पर्यो भन्नुभयो नि, के भन्नुभएको थियो?
अब अहिले तपाईँलाई मानिसका घरमा बस्न छैन, कुटाकुट भएको छ, सम्पत्ति जोडिएको छ, अधिकार अस्तव्यस्त भएको छ, 17,000 भन्दा बढी मान्छेको रगत बहेर देश अस्तव्यस्त बनाएको संविधानको बिचल्ली छ, त्यही कुरा भन्न खोजेको हो।
अनि नेतृत्व परिवर्तन हुन्छ काङ्ग्रेसको अब?
ए बाबा, समयअनुसार नेतृत्व परिवर्तन त हुन्छ त, समयअनुसार हुन्छ। अरू पार्टीमा जस्तो होइन नि। हाम्रो त आदरणीय शेरबहादुरज्यूले मैले छोडिदिन्छु त पहिले भनिसक्नुहुन्छ नि। एक यो कुरा सुन। दोस्रो कुरा, अब हुने निर्वाचनको कुरा गर्नुहोस् न। अहिले निर्वाचन फिक्स भएको छ, के हो त भन्नुहोस् न। जहिलेसुकै सानसाना कुरा गर्ने होइन कि, यो सोध्नुहोस् न।
अब त यही नेतृत्व लिएर चाहिँ चुनावमा जान सक्ने स्थिति छ कि
अनि फागुन 21
मैले तपाईँलाई
छैन?
पाउ यो भन्ने, अहिलेको नेपालीहरूले पहिला प्रवृत्ति परिवर्तन हुन पर्यो नि, प्रवृत्ति परिवर्तन हुन पर्यो। हामीले 8 वर्ष लगाएर संविधान बनायौँ, 2-2 वर्ष संविधान सभाको चुनाव गराएर बनायौँ। त्यो संविधानमा दुईटा अप्ठ्यारा देखिए। एक, यो संविधानबाट स्थायी सरकार बन्न सक्दैन। दोस्रो, यो संविधानबाट 40% समानुपातिक नेताहरूले राख्ने कारणले गर्दा जतिसुकै कमजोर नेता पनि यो संविधानमा त बलियो हुन्छ र
भनेको के त्यो निर्वाचन प्रणाली परिवर्तन गर्नुहुन्छ अब?
लिडरसिप सिन्डिकेट हुन्छ। त्यसकारण हामीले के गर्नुपर्छ भने अहिले नेपाली कङ्ग्रेसले सबै राजनीतिक पार्टी र जेनजी पुस्ताहरूसित सल्लाह गरेर यो संविधानमा परिवर्तन गर्नुपर्छ। एक, समानुपातिकलाई कहाँ राख्ने, दोस्रो चाहिँ नि बहुमतको सरकार कसरी आउँछ भन्ने कुरामा दुईटा कुरालाई निकास दिएर केही समयलाई संविधान बिउताएर फेरि त्यो संविधानबाट पास गरे, संविधान सभा संविधान संसदबाट पास गरेर हामी निर्वाचन गयौँ भने बल्ल हुन्छ। यही निरन्तरता हो भने यो विकृतिसँगै जान्छ र यसले भोलि पनि निकास दिँदैन। सुन्नुहोस्, हामी बिग्रन त 3-4 वर्ष लागेको थियो।
भनेको के त्यो
अहिले जेनजी भनेको त साना बाबुहरूको नाममा यिनीहरूले सिंहदरबार जलाएको होइन नि। साना बाबुले कलम समाउने हातले, नेपालको झन्डा समाउने हातले सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, जिल्ला जिल्लामा अफिसहरू जलाएको, यसभित्र षड्यन्त्र छ नि। त्यसकारण यो षड्यन्त्र कसले तिर्नुपर्छ भने हरेक कुराको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ। यो अहिलेको आवश्यकता हो। धन्यवाद।
एउटा लास्ट क्वेसन तपाईँले भन्नुभयो नि, तपाईँले के भन्नुभयो नि, संविधान बिउताएर भन्नुभयो नि, भनेको के संविधान के संसद पुनर्स्थापना गर्ने?
मेजर कुरा, मेजर सुन या यो संविधान बिउताएको होइन, अहिले संविधानको परिवर्तन गर्नुपर्छ। यसै तरिकालाई निरन्तरता दियो भने यही प्रवृत्ति आउनका निम्ति चुनावले के गर्छ त? गर्न सक्दैन नि। त्यसकारण यसको रोग छ, दुईटा रोग। यसले बहुमतको सरकार बनाउन दिँदैन, यसले यो समानुपातिकले गर्दाखेरि जो नेता पनि जीवनभरि भइरहन्छ यसको 40, किनभने नेताले 40% आफैले मनोनित गर्न सक्ने भइसकेपछि कुनै पनि नेता फालिँदैन। यो त्यसकारण सिन्डिकेट बन्छ। त्यसकारण यो दुईटा कुरालाई चेन्ज गरेर चुनावमा गयो भने बल्ल यसले सही रिजल्ट दिन्छ।
संसद पुनर्स्थापनाको विषय चाहिँ के गर्यो?
होइन, संसद, यसलाई संसद पुनर्स्थापना गरेर यी मागहरू संसद संविधानलाई संशोधन गरेर चुनावमा गयो भने सबैले भनेको माग पुरा हुन्छ। त्यो
हस्, धन्यवाद धन्यवाद धन्यवाद
मान्छ, जेनजीले मान्छ, संविधान संसद पुनर्स्थापना गर्न
जेनजीले, ए बाबा
उहाँको धन्यवाद।
मान्छ।
तपाईँ जेनजीले मान्छ, बुझ्नु नै, सबै नेपालीले मान्छन्। नपाग्ने त त्यो बिचौलियाहरूले मान्दैनन्, जसलाई अस्थिरता बनाउनु छ, मुलुकलाई डामाडोल बनाउनु छ, मुलुकलाई तहस नहस बनाउनु छ, उसले मान्दैन।
केन्द्रीय पार्टी कार्यालय काङ्ग्रेस,
जेनजी नेपालका हाम्रा छोरा हुन्, जेनजी हाम्रा घर घरको हो नि। जेनजी भनेको त घर घरबाट निस्केको नि जेनजी भनेको त।
काङ्ग्रेस पार्टी कार्यालय।
त्यस कारण जेनजीले मान्छ।
अब नेपाली काङ्ग्रेसभित्र नयाँ पुस्ता ल्याउन तपाईँले राजीनामा कहिले दिनुहुन्छ त राजनीतिमा? त्यही त नयाँ पुस्ता तपाईँहरूभित्र पनि पार्टीभित्र पनि जेनजी छ नि,
You know थाहा छ औ, राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ, राजनीतिक नेतृत्वमा पुस्ता भन्ने हुन्छ।
होइन?
If you
पुस्तान्तरणको कुरा भइरहेको छ नि त अहिले।
have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. जसित सपना छ ऊ राजनीतिमा युवा हुन्छ, जो सपना छैन युवा हुँदैन। भारतमा चाहिँ नि 80 वर्ष मान्यो मान्छेलाई नेता मान्न हिँड्ने, चिनमा 80 वर्षकालाई नेता मान्न हिँड्ने, रसियामा 80 वर्ष नाचेको लागेकालाई नेता मान्ने, अमेरिकामा 54 वर्ष लागेकालाई नेता मान्ने। उमेरका कुरा गर्ने कि सपनाका कुरा गर्ने?
होइन, अहिले युवाहरूको कुरा।
रङ प्रश्न
अनि पार्टी सभापतिलाई राखिराख्ने त अब शेरबहादुर देउवालाई।
ऊ भनेको र न्यु खोजेको नचाहिने कुरा गर्ने।
हामी सबैलाई अत्यन्तै मर्माहत बनाएको छ। 24 गते बिहानदेखि नै राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अनुसन्धान आयोगको भवन, महापालिका अदालत, प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक तथा अत्यावश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक संरचना राजनीतिक दलका समग्र नेपालका इतिहास हाम्रो पार्टीको केन्द्रीय कार्यालय सहित 48 जिल्ला कार्यालय, करिब 125 जना नेताहरूको निजी घर डेरामा आक्रमण, तोडफोड, लुटपाट र आगजनी गरिएको छ। नेपालको प्रजातान्त्रिक क्रान्ति सङ्घर्ष र आन्दोलनको ऐतिहासिक स्थान विराटनगर कोइला निवास, काठमाडौँ चक्सीबारी गणेश मानसिक निवास, ललितपुर बाणीगाउँ स्थित संयुक्त नेता कृष्ण भट्टराईको आश्रम पनि जलाएर खरानी बनाएको घटना घटनाले झन् मर्माहत बनाएको छ। यति मात्रै होइन, नागरिकको जीवनको सुरक्षा गर्ने जिम्मेदारी बोकेका सुरक्षाकर्मीको हुर्मतले हतियार लुट्ने, नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गरिएको छ। यी दुवैतिरको घटनाको तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन माग गर्दछु। भदौ 24 गतेको घटनामा शान्तिपूर्ण घटना 24 गतेको कठिन अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका म राष्ट्रपति रामचन्द्र पौडेलजीलाई यस बैठक मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल समयमा उहाँको परिपक्व भूमिकाले मुलुक रोकियो। जेनजीले देशमा सुशासन, भ्रष्टाचार मुक्त वातावरण सुनिश्चित गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित राख्नुपर्छ भन्ने जायज मागलाई समर्थित गरिदिनुपर्छ भन्ने मेरो धारणा छ। उहाँहरूको मुलुकप्रतिको चासो, चिन्ताको समर्थन गर्नुपर्छ। यस विषयमा पनि बैठक छलफल गर्ने नै छ। तर अहिले अकल्पनीय र अमानवीय त्रासीपूर्ण भएको घटना आकस्मिक र स्वतस्फूर्त भन्दा पनि सुनियोजित योजनाबद्ध नै थियो भन्ने कुरामा घटना बाहिर आएका तथ्यहरूले पुष्टि गर्न थालेका छन्। यथाशीघ्र थप अध्ययन अनुसन्धान गरिनुपर्छ। यो अनुसन्धान कसैलाई तत्कालिक नाफा घाटाभन्दा पनि मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी अघि बढ्नुपर्दछ।
देशमा सबै महत्त्वपूर्ण अङ्गहरूको मनोबल गिरेको अवस्था छ। यस अवस्थामा हामीले देशका सबै अङ्ग वा निकायको मनोबल उच्च राख्ने काम गर्नुपर्दछ र अदालत, सुरक्षा निकाय लगायतका सबै निकायहरूलाई उच्च मनोबलका साथ काम गर्न आह्वान गर्दछु। साथीहरू, विगत 80 वर्षमा नेपाली काङ्ग्रेसको सबैभन्दा विश्वसनीय नेपाली जनताको आस्थाको केन्द्र, सबैभन्दा ठुलो मेरो पार्टीको रूपमा रहँदै आएको छ। देशको राष्ट्रियता, लोकतन्त्र निमित्त नेपाली जनताले कहिले कसैसँग पनि सम्झौता गरेन। जुनसुकै कालखण्डमा पनि देशमा उत्पन्न विषम परिस्थितिलाई ठिक ढङ्गले पहिचान गर्ने र मुलुकलाई जटिलताबाट सहजतातर्फ पुर्याउने नेपाली काङ्ग्रेसको विशेषता नै हाम्रो पार्टीलाई सदैव जनताको प्यारो पार्टी स्थापित गरेको छ। लोकतन्त्र प्राप्तिको सङ्घर्ष होस्, देशमा भएका सबै राजनीतिक, आर्थिक र सांस्कृतिक रूपान्तरणको आन्दोलन होस्, नेपाली काङ्ग्रेसले ठिक ठिक राष्ट्रिय एजेन्डा तय गरी देशलाई उचित गन्तव्यमा पुर्याएको छ। अहिले हामी केन्द्रीय कार्य समितिको बैठक गरिरहेका देश विश्वभर फैलिएका नेपाली दाजुभाइ र दिदीबहिनीहरूसहित संसारको आँखा बैठकतर्फ आकृष्ट भएको मैले अनुभव गरेको छु। त्यसैले पनि हामी यस समसामयिक राजनीतिको सही विश्लेषण गरेर मुलुकलाई निश्चित उचित विकास दिने गरी निर्णय गर्न आवश्यक छ। यस बैठकमा हामीले नेपाली काङ्ग्रेसले आफ्नो इतिहासमा आर्जित विश्वसनीयतालाई पुष्टि गर्नुपर्दछ। विद्यमान अवस्थामा मुख्य रूपले हामीले आफ्नै पार्टीको विषय राष्ट्रिय राजनीतिमा निर्वाह गर्नुपर्ने भूमिका बारेमा उचित मार्गदर्शन गर्नुपर्नेछ। नेपालको एकता आजको आवश्यकता हो। देशमा सङ्कट उत्पन्न भएको वर्तमान अवस्थामा हाम्रो बिचमा विद्यमान व्यक्तिगत वा समूहगत मतभेद, द्वन्द्व, असहमति सबैलाई थाती राखेर देशलाई साथी राखेर एकताबद्ध हुनुपर्दछ। हामीले हाम्रा बिचमा व्यक्तिगत वा समूहगत रुचि अरुचि, हित अहित, लाभ हानि सबै विषय गौण छन्। म सबै साथीहरूलाई आह्वान गर्दछु, विषयवस्तुमा व्यापक छलफल गरी एकता गरी एकमतका साथ निर्णयमा पुगौँ, ठोस निर्णयको कार्यान्वयन गरौँ। साथीहरू, पार्टीको आर्थिक जीवनसँगै 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सधैँ एकजना मुली रहँदैन। पार्टीमा पनि हामी सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान, अन्य राजनीतिक दलहरूसँग मिलेर संवाद सहकार्य गर्न आवश्यक छ। संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ। जननिर्वाचित सर्वोच्च संस्था प्रतिनिधि सभा अब संवैधानिक रूपले विघटन गरेको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। निर्वाचनको पूर्व शर्तमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी छैन। सुरक्षा निकाय मनोबल गिरेर निरीह बनेका छन्। तसर्थ निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था अवस्था सामान्य बनाउने र शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरण निर्वाचन सम्पन्न हुन्छ। सबैले स्वतःस्फूर्त रूपमा निर्वाचनमा भाग लिने अवस्था भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको जाओस्। सरकारले निर्वाचनका लागि वातावरण बनाउन सकेमा देशलाई पूर्ण संवैधानिक बाटोमा फर्काउन आधार निर्वाचन हो भन्ने हाम्रो विश्वास छ।
बहुदलीय लोकतान्त्रिक व्यवस्थामा वाहक बन्ने राजनीतिक दलहरूसँग सरकारले सार्थक संवादको वातावरण बनेको छैन। यस्तो अवस्थामा काङ्ग्रेसले अन्य राजनीतिक दलसँग संवाद गरी आगामी योजनाबारे छलफल गर्न आवश्यक छ। मुलुकमा सङ्कट आएको बेला त्यसको निकास पनि नेपाली काङ्ग्रेसले दिने गरेको विगतका इतिहासहरू आत्मसात गर्दै सबै राजनीतिक दललाई एकमत बनाउनेतर्फ अघि बढौँ। साथीहरू, तपाईँलाई थाहा छ, म किशोर अवस्थादेखि नै देशको राष्ट्रियता, लोकतन्त्र, विधिको शासनलाई जीवन पर्यन्त सङ्घर्ष गरेको व्यक्ति हुँ। म लोकतन्त्रका निम्ति राजनीतिमा होमिँदा अहिले जस्तो सरल र सहज अवस्था पनि थिएन। धेरै खालका दुःख कष्ट, जेल नेल खाएर आएको व्यक्ति हुँ। सांसद, मन्त्री, प्रधानमन्त्री वा नेपाली काङ्ग्रेसको सभापति हुने धेरैका साथ राजनीतिमा लागेको पनि होइन। मन, वचन र कर्ममा एकै उद्देश्य थियो, राष्ट्र, राष्ट्रियता र लोकतन्त्र। मुलुकमा लोकतन्त्र स्थापनाका कारण साथीहरूको स्नेह समर्थनको विभिन्न राजकीय पद प्राप्त गरेको हुँ। मैले राजनीतिमा निकै आरोह अवरोह हेरेको छु। देशमा सङ्कट उत्पन्न हुँदा सदैव जनताका पक्षमा दृढतासाथ उभिएको छु। अझै जीवन रहँदासम्म देश र जनताका लागि समर्पित रहनेछु। मैले सदैव राष्ट्रिय साथीहरूबाट अपार माया, स्नेह, समर्थन प्राप्त गरेको छु। साथीहरूप्रति पनि मेरो निकै प्रेमपूर्ण समर्थन छ, प्रेमभाव र समर्थन छ। मैले नेपाली काङ्ग्रेसलाई सधैँ सधैँ सबै जात, क्षेत्र, लिङ्ग र समुदायको नेपालीका मौलिकता सहितको पार्टी बनाउने प्रयास गरेँ। चाहे पार्टीभित्र कदमजुको नीति लागू गरेर होस् कि केन्द्रीयदेखि वडासम्म संरचनामा आरक्षणको व्यवस्था गरेर अधिकतम समावेशी बनाउने अभियान चलाए। यस काममा पनि गर्व गर्न चाहन्छु। मैले छोटो छोटो समयका लागि भए पनि पाँचपल्ट प्रधानमन्त्री हुने अवसर पाएँ। पाँचपल्ट प्रधानमन्त्री हुन करिब एक कार्यकालका समय थियो, करिब एक कार्यकालको समय थियो। त्यहाँसम्म पनि अधिकांश चुनावी सरकारको नेतृत्व गरेको थिएँ। तर पनि मैले कतिपय क्षेत्रको सुधारका कोसिस ढङ्गमा काम गरेको तपाईँहरूलाई अघि अवगत नै छ। सामाजिक कुरीतिका रूपमा रहेको कमैया मुक्ति, छुवाछुत मुक्त नेपालदेखि सामाजिक रूपान्तरण कतिपय कामका सुरुवात गर्ने पाउँदा मलाई गर्व महसुस हुन्छ। नेपालमा भ्रष्टाचार निवारणका लागि म प्रधानमन्त्री हुँदा भ्रष्टाचार निवारण ऐन 2058 जारी गरेको हुँ। नेपालको भूमिमाथि द्वैत स्वामित्वको अन्त्य गरी वैज्ञानिक भूमि सुधार लागू गरेको हुँ, जसमा अहिले हदबन्दी लागू हुनुका साथै द्वैत स्वामित्व अन्त्य भएको छ। सम्पत्तिमा महिलाहरूको स्वामित्व स्थापित गर्ने मैले मुलुकी ऐनको 21औँ संशोधन गरेर पैतृक सम्पत्तिमाथि महिला पुरुषको हक स्थापित गरेको हुँ। दलित, महिला र जनजाति लगायतका समुदायको उत्थानका लागि आयोग बनाएर संरचना सुधार गरेको हुँ। मुलुकको आर्थिक रूपान्तरणमा डिस्चार्जको रूपमा देखिएको मूल्य वृद्धि कर लागू गरेर कर प्रणालीलाई वैज्ञानिक र आधुनिक पनि मेरो प्रधानमन्त्रीत्वमा काम सुरु भएको हो। प्रधानमन्त्री र पार्टी सभापतिको रूपमा काम गर्दा केही कमी कमजोरी भयो होला, तर मैले सकभर नेपाली जनतालाई जनतालाई र पार्टीलाई केन्द्रमा राखेर काम गरेँ। कार्यसमितिको निर्णयहरू सबै सर्वसम्मत भएका छन्। सरकारमा रहँदा भएका पदीय जिम्मेवारी हुन् पनि सरसल्लाह भएका छन्। सरकार सधैँ साथीहरूलाई पार्टीको निर्णय प्रक्रियामा सहभागी भएको छ। भाद्र 24 गते सिंह मुलुक जलेको छ। त्यहाँ म र मेरो परिवारमाथि पनि ज्यान लिने मनसायले साङ्घातिक हमला भएको थियो। घरमा तोडफोड, लुटपाट, आगजनी गरेर सुरक्षाकर्मी घन्टौँसम्म अथक प्रयासपछि हामीलाई उद्धार गरिएको थियो। तर म मेरो परिवारले कस्तो त्रासदीपूर्ण भौगोलिक आक्रमणको सामना गर्नु पर्यो तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यसैले नपुगेर हाम्रो प्रतिष्ठा र छवि गिराउने सुनियोजित रूपमा झुटा प्रचार गरियो। तपाईँहरूलाई माया, प्रार्थना र कामनाले उत्तेजना उपचारपछि यो बैठकमा आएर बैठक सञ्चालन गर्न पाएको छु। मेरो राजनीतिक जीवन यात्रामा भोगेका विभिन्न कठिन क्षणहरू समग्र राष्ट्र, जनता र पद्धतिका लागि वैचारिक अडान लिँदा यस किसिमका अवस्था जोसुकै बेला पनि आउन सक्छ। केवल सामना गर्न साहस राख्नुपर्छ भन्ने मेरो मान्यता छ। यो घटनाहरू छट्ट हेर्दा म र म जस्तै हाम्रा अन्य साथ राजनीतिक दलका अनगिन्ती साथीहरू भोगिरहेका व्यक्तिगत आक्रमण जस्तो देखिए तापनि समग्रता हेर्दा पार्टी पद्धति र पार्टीका माथिको आक्रमण हो भन्ने मेरो मन ठहर छ। म यो बैठकबाट आक्रमणकारीहरूको कब्जाबाट हामीलाई बचाउने घटनास्थलका सुरक्षाकर्मी र शुभचिन्तकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको बैठक आगामी बैठक समसामयिक अवस्थामा ठोस निर्णय गरी देशलाई उचित निकास दिने अवस्थामा पुग्नेछ भन्ने मेरो विश्वास छ। काङ्ग्रेसको आगामी एकताबद्ध भएर देश अगाडि बढ्नुपर्छ र उपस्थित चुनौतीको सामना गर्नुपर्दछ। राष्ट्र, लोकतन्त्र र लोकतान्त्रिक शासन पद्धति गम्भीर सङ्कटमा परेको यस घडीमा पार्टीभित्र एकता कायम राख्नु परेको छ। यसलाई ध्यानमा राखी हामी पार्टीको विधान अनुसार तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विधानमा केन्द्रीय समितिले गम्भीर छलफल गरी आवश्यक निर्णय गर्नेछ। देशमा विद्यमान राजनीतिक परिस्थितिको मूल्याङ्कन गरी निकासका लागि आवश्यकता अनुसार अन्य राजनीतिक दलहरूसँग पनि वार्ता संवाद गर्नुपर्दछ। मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेदारी तोकेको छु। उहाँले पार्टीको विशेष रूपमा काम गर्नुहुन्छ मेरो विश्वास छ। जय नेपाल। र अन्तमा साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई यो फेक भिडियो छ नि जो अहिले चाहिँ रिपोर्ट आएको छ, यो बाहिरबाट चाहिँ मेरो घरको भेटीको पनि झुटा कुरा आउँछ नि, प्रचार गर्छ, यो फेक भिडियो बनाएर चाहिँ नि यो धेरै पहिले काम गरेको भिडियो के अरे फेक पनि भनेको छ भने फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्जाल र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो मेरो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो। त्यो एउटा आएको छ, के नाम थियो त्यो, के एआई हो, त्यो आएको छ, त्यो आएको छ। त्यो चाहिँ नि त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ षड्यन्त्र हत्या गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्तमा साथीहरूलाई धन्यवाद, धेरै धन्यवाद दिँदै म चाहिँ नि मलाई अब समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा चाहिँ अलिकति चक्कर आउने किसिमको छ मेरो चाहिँ यो। त्यसैले चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ, माफ गर्नु होला, त्यति भनेर बिदा हुन्छु। धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।